चाहन्छु। आज फेरि पनि काठमाडौँमा श्रमदान गर्न पाइयो। मेरो यो चौथोचोटिको श्रमदान हो आज र अत्यन्तै खुसी लागेको छ। आज चाहिँ एउटा अत्यन्तै नेपालकै अब अत्यन्तै चर्चित मात्रै नभएर प्रख्यात पनि अनि अब यो ऐतिहासिक पशुपति मन्दिर परिसरमा सरसफाइ गर्ने कार्यक्रममा सहभागी हुन पाइयो, खुसी लागेको छ। र सम्पूर्ण उपस्थित हाम्रा श्रमदाताजीहरू सबैजनालाई हार्दिक नमन, हार्दिक नमस्कार अनि जय श्रमदान फेरि भन्न चाहन्छु, जय श्रमदान। र खुसी लागेको छ, हामी निरन्तर लागिरहेका छौँ। के बोल्छौँ भन्दा पनि हामी के गरिरहेका छौँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र हामी धेरै बोल्दैनौँ तर काम गरेर देखाउँछौँ, किन भन्दाखेरि कामबाटै आउँछ परिवर्तन र परिणाम। त्यस कारणले गर्दाखेरि हामी निरन्तर लागिरहेछौँ। मलाई यस्तो लाग्छ यो काठमाडौँको श्रमदान सम्झिँदाखेरि यहाँनिर हाम्रो अग्रज हाम्रा श्रमदाताजीहरू थुप्रैजना हुनुहुन्छ। मैले सबैजनाको नाम लिइनँ, किन भन्दाखेरि एक दुईजनाको नाम मात्रै लिँदा अपूर्ण होला। यहाँ श्रमदान हुन्छ भनेर चाहिँ सकेको थिएन कि यहाँ हुँदै हुँदैन श्रमदान, यहाँ श्रमदान हुँदैन भन्थ्यो कि यहाँनिर। किन भन्दा यहाँ चाहिँ धेरैजनाले सोचेको थियो काठमाडौँ जस्तो सहर यति धेरै व्यस्त बिजी भएको ठाउँमा श्रमदान कहाँ गर्ने, कुन ठाउँमा गर्ने, अनि यस्तो व्यस्त सहरमा मान्छे कहाँबाट आउँछ भन्ने खालका कुराहरू पनि भएको थियो। तर अहिले साँच्चै भन्यो भनेदेखि धरानदेखि दोस्रो ठुलो श्रमदान अभियान यहीँ चलिरहेछ। मलाई त लाग्छ अब एक नम्बरमा यहीँ हुन्छ जस्तो लाग्न थालिसक्यो। किन भन्दाखेरि हाम्रा श्रम पिता अब हाम्रा सधैँ अध्यक्ष हर्क साम्पाङज्यू पनि यहीँ, हाम्रा चाहिँ नि सबै निर्वाचित हाम्रा चाहिँ प्रतिनिधिहरू, हाम्रा चाहिँ पार्टीबाट निर्वाचित सांसदहरू पनि यहीँ र हाम्रा विभिन्न ठाउँबाट आउनुहुने हाम्रा सबै श्रमदाता अगुवाहरू पनि काठमाडौँमै चाहिँ जहीँबाट पनि आएर ठोकिने भइरहँदाखेरि अब मलाई लाग्छ काठमाडौँ सबैभन्दा ठुलो श्रमदानको सहर बन्नेछ, हो कि न? अब काठमाडौँ सबैभन्दा ठुलो श्रमदानको सहर बन्दै गर्दाखेरि काठमाडौँबाट जति पनि तपाईँको चाहिँ नि 77वटा जिल्लाबाट पाल्नुभएका हाम्रा जति पनि हाम्रा माटोका समर्थक श्रमदान गर्नुपर्छ भनेर आउनुहुने सबैजनाले अहिले आफ्नो आफ्नो ठाउँमा चाहिँ श्रमदान गर्नुभएको छ। म एउटा सानो तपाईँलाई उदाहरण बताउन चाहन्छु। महाकाली पारी पनि एउटा दोधारा चाँदनी भन्ने नगरपालिका छ, सुन्नु भएको छ? सुन्नु हुनेले हात उठाउनुहोस् त एकचोटि। सुन्नु भएको छ? महाकाली पारीपट्टि पनि छ हाम्रो नेपाल, त्यो चाहिँ दोधारा चाँदनी भन्छ, त्यहाँ पनि श्रमदान सुरु भएको छ। कसरी सुरु भयो, कहाँबाट भन्दा चाहिँ यहीँ काठमाडौँमा श्रमदान गर्नुले श्रमदाताले तपाईँको यहीँ सिकेर त्यहाँ गएर अहिले श्रमदान गर्दै हुन्छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ यो ठाउँ एउटा केन्द्रबिन्दु हो। यहाँबाट चाहिँ देशैभरिका 77वटा जिल्लामा चाहिँ श्रमदानको महाअभियानलाई लान सकिन्छ र यो भूमिकामा तपाईँहरू अग्र स्थानमा हुनुहुन्छ र तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद भन्न चाहन्छु। भलै सुरुवात धरानको एउटा त्यो पकुवा खोलाको एउटा सानो तपाईँको खोजीबाट सुरु भयो, तर यो अभियान अब नेपालको सबैभन्दा ठुलो अभियान हो। फेरि के हो सबैभन्दा ठुलो अभियान? नेपालमा अहिले चलिरहेको अभियानहरू मध्येमा श्रमको अभियान अर्थात् कुनै पनि यस्तो अभियानहरू चलिरहेछ यदि छ भने यो हो श्रमदान अभियान, देशलाई दिने अभियान। आफ्नो मेरो पनि खाँचो छ राष्ट्रलाई, देशलाई, त्यस कारणले मैले पनि केही योगदान गर्नुपर्छ भन्ने स्वतःस्फूर्त रूपमा आम नागरिकमा चेतनाको साथ दिमागमा मात्रै होइन व्यवहारमा उतार्ने एउटा कर्म हो यो चाहिँ। तपाईँको यो कर्ममा तपाईँहरू सबैजना चाहिँ सहभागी हुनुभएको छ। सायद लाग्छ मलाई आज थुप्रो जिल्लाबाट आउनु भएको छ, आज मात्रै आउनुहुनेहरू पनि थुप्रैजना यहाँ हुनुहुँदो रहेछ, मैले देखिरहेको छु। फर्स्ट टाइम फर्स्ट टाइम भन्दै हुन्छ। त्यस कारणले गर्दाखेरि कोही दोस्रो टाइम, कोही तेस्रो होला, कोही चौथो होला, कोही निरन्तर लागिरहनु भएको छ। तर तपाईँहरू सही ठाउँमा र सही तरिकाले सही ठाउँमा काम गर्न आउनु भएको छ। सबैजनालाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। एउटा श्रम संस्कृतिको एउटा अगुवा श्रमदाता हिजो हाम्रा चाहिँ सबै अध्यक्षज्यूसँग निरन्तर हामी साथ र लिएर अगाडि बढिरहँदाखेरि त्यो अभियानमा कुनै बेलामा यस्तो पनि एउटा चाहिँ अवस्था आएको थियो कि तपाईँहरूलाई म बताउन चाहन्छु, यो श्रमकै अभियानलाई हामीले चरम उत्कर्षमा लानुपर्छ शिक्षा क्षेत्रमा, विद्यालय क्षेत्रमा, र हाम्रा चाहिँ नानीहरूलाई पनि श्रमको बारेमा महत्त्व र श्रम गरेर चाहिँ उहाँहरूलाई हामीले चाहिँ शिक्षामा चाहिँ पदोन्नति गराउनुपर्छ भन्दाखेरि एक समय यस्तो पनि भएको थियो कि सबैजना श्रमदाताहरू नआउने जस्तो अवस्था पनि भएको थियो। तर पनि त्यसलाई निरन्तर गर्दै गयौँ। पछाडि सबै कुराहरू बुझिसकेपछि ओहो यो त राम्रो रहेछ भन्ने कुरा मैले एउटा त्यो स्मरण गर्न चाहेँ पुरानो कुरा। र म के भन्न चाहन्छु भने यो श्रमदान अभियान मात्रै यस्तो एउटा अभियान हो जसले यो राष्ट्रलाई, यो देशलाई माया गर्छु भनेर मुखले मात्रै भन्छ कि साँच्चै व्यवहारमा पनि गर्छ त?
भन्ने कुरा चाहिँ प्रमाणित गर्ने ठाउँ पनि हो श्रमदान चाहिँ। त्यस कारणले गर्दाखेरि यहाँ श्रमदान गर्दाखेरि खालि हामी भौतिक रूपमा उपस्थित भएका छौँ अनि हामीले यहाँ गएर श्रम गऱ्यौँ भन्ने मात्रै होइन। आज हाम्रो औजारहरू हामीलाई तिर्खा लाग्दा पानी दिनुहुने, हामीलाई तपाईँको चाहिँ आर्थिक सहयोग गर्नुहुने, यो भेस्टहरू छपाउनको लागि सहयोग गर्नुहुने सहयोगी दाताहरू उहाँहरूले पनि श्रमदान गरिरहनु भएको छ। मात्र यहाँ उपस्थिति हुनुहुन्न, तर उहाँहरूले गरेको कामबाट दिएको दानले हामीले यो अभियानलाई अझ सशक्तकरण गरिरहँदाखेरि हामी एउटा देखिने तपाईँको गाडी जस्तो छौँ, तर त्यसलाई कुदाउने ऊर्जा चाहिँ पेट्रोल भए जस्तै उहाँहरूले त्यो काम गरिरहनु भएको छ। र हामीलाई देश विदेश तपाईँको चाहिँ बाट सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण सहयोगी दाताहरूलाई पनि म यहीँबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको साथ र सहयोगले नै आज यो अभियान यति धेरै उच्च स्थानमा पुगेको छ र नेपालकै सर्वाधिक र सबैभन्दा ठुलो अभियान यदि छ र यो देशमा छ, चलिरहेको छ, यो देशलाई उँभो लाउनुपर्छ, देशको लागि काम गर्नुपर्छ, देशको लागि देशको हितमा र कुनै पनि तपाईँको चाहिँ नि स्वार्थ नभई यो देशको उन्नति र प्रगतिको स्वार्थलाई मात्रै।
मलाई 2-3 मिनट टाइम दिनु होला, किनभने मैले उहाँको कामप्रति बडो सम्मानका साथ आकर्षित हुन्छु र म पनि तपाईँको यो समाजसेवालाई 4 वर्ष भइसक्यो। मैले देशको ऋण तिर्न आएको हो, मलाई केही मैले यो गरेँ वो गरेँ देखाउन आएको होइन। ऋण तिर्न आएका हामी सबै ऋणारी छौँ। हाम्रा सन्ततिलाई उज्यालो र स्वच्छ वातावरण बनाऊ। आजका दिनदेखि नेपालीले सबभन्दा देश विकास नहुनुको कारण ढाँट्नाले, मिठो बोल्ने ढाँटिदिने, कसैले नढाँट्नु होला, ढाँट्यो कि देश बर्बाद हेर्नुहोस्, त्यही भएर कसैले नढाँट्नु होला, मेरो आग्रह छ। यो कुराहरू तपाईँहरूले जानकारी दिनुहोला। रेड मिडिया विधान केसी सर र यता विष्णुमायाजी हुनुहुन्छ, उहाँलाई सम्मान छ। र नमुनाबाट हाम्रो सहरीय बुहारी सिरियलका कलाकार विक्रम सिंह ठकुरी सर हुनुहुन्छ र गायक सन्तोष चाहिँ दौडारी सर, त्यसै गरेर विपुल खनाल सर लगायतको टिमलाई मेरो हृदयदेखि धन्यवाद छ। जगराज सर त आजभोलि मेरो दाजुभाइ जस्तो लाग्छ, हुन त हामी दाजुभाइ नै हो। अस्ति भेट हुने बित्तिकै हाम्रो यस्तो आत्मीयता बढेको छ। यिनी कुराहरू बुझिदिनु होला। म तपाईँको छोरो नाति हो, कहीँ बिग्रिएपछि ए है यता लागै भन्नु होला है। ल बाँकी कुरा हाम्रो जगराज सर के बाँकी छ। समीर सर पनि आउनु भएको छ। समीर सरका हरेक क्रियाकलापले म प्रभावित भएको छु। समीर सर आज काँधमा काँध मिलाएर हातमा हात मिलाएर पौठेदरी खोलेर आज ढुङ्गा बोकेर हुन्छ कि कहाँ के बोकेर फोहोर बोकेर त्यो देश सुन्दर बनाउने काम हाम्रो काँधमा आइसकेको छ। र सबैजना मिठो मुस्कानका साथ गर्मी नभन्नु होला, पसिना नभन्नु होला। हामीले पसिना बगाएन भने यो देश बन्दैन। त्यस कारणले गर्दाखेरि सबैलाई जोडौँ, सबै पार्टीलाई जोडौँ, सबै धर्मकालाई जोडौँ। धरतीमा जन्मिएका सबै चरामुसा पनि साथमा लाग्छन् भने चरामुसा पनि हाम्रा साथी हुन्, हाम्रा परिवार हुन् भन्ने भावनाका साथ विशाल हृदय बोकेर हिँड्नुभएकोमा तपाईँलाई सम्मान छ। यसैभित्र पनि कसैले सानो काम गरेर हल्लानो पार्टी एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। र बाँकी कुरा म समय खान्न, फेरि समय पावरफुल छ र हाम्रो जगराज सरलाई मैले यो माइक्रोफोन हस्तान्तरण गरेँ। धन्यवाद।
धन्यवाद चुकामणि सर। सम्पूर्ण श्रमदाताहरू, तपाईँहरूलाई चाहिँ यो ग्लोभ्स र मास्कको लागि चाहिँ हाम्रो कल्पना हुनुहुन्छ, कल्पना राई हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्नुहोला ग्लोभ्स र मास्कको लागि। त्यसै गरी यो गार्बेज ब्याग र यो प्लास्टिक भन्नाले यो बोराहरू छ, यो बोराहरू चाहिँ तपाईँहरूले रियुज गर्नुहोस् है, किनभने हामीसँग सीमित मात्रै छ। त्यो भएर तपाईँहरूले फोहोर उठाएपछि चाहिँ निश्चित ठाउँमा कहाँनिर भन्छ त्यहाँ चाहिँ त्यसलाई त्यो खनाएर फेरि अर्को पटक युज गर्नु होला, म त्यो भन्न चाहेँ।